होला हो, यतिले हुन्छ। घन्टी लागेपछि नभए पनि हुनै पर्यो। र योगीहरूका कान धेरै भोर दिनको लागि नि खाली छ, कसो छ अरे? र त्यसो भए आज दिवा भोजन दान गर्ने दानीदाता अरुण भोजन श्रीमान रोशन र धर्ममित्रहरू फुकेट, श्रीमती विद्या लामा ब्याङ्कक। दिवा भोजन दानीदाता श्रीमान रोशन र धर्ममित्रहरू फुकेटबाट यसरी दान गर्नुभएको छ। र अहिले दानको अनुमोदन देशना हिजो पनि गर्दा गर्दै टुङ्गाउन सकिएन। र हिजोको देशना कहाँ पुर्याइएको थियो भन्ने सम्झिनु भएको छ? यो देशनाको लहर कसरी आयो भनेर नबिर्सिनुहोस् है भनेर हिजो तमलाई सूचना पनि भएको थियो। कहाँबाट कसरी त्यो लहर आएको थियो भन्ने सम्झिनु भएको छ? अलिकति निदाउरे आवाज भएको छ। र विशेष गरी दान पनि साधारण दान नभइकन आर्यको जस्तो दान हुनको लागि पनि जरुरत छ। आर्य दान भनेर आर्य भन्ने श्रोतापन्न व्यक्तिमा लोभ त निख्रेको छैन। लोभ ननिख्रता पनि दृष्टि चाहिँ श्रोतापन्नमा हुँदैन, निख्रेको हुन्छ। दृष्टि चाहिँ श्रोतापन्नमा चाहिँ दृष्टि, विचिकित्सा, शीलवत, परमास, धर्म यिनी तीनटा छैनन्, यिनी चाहिँ जरै मासिएको हुन्छ। अनि दृष्टिगत सम्पयुक्त लोभ यिनी हुँदैनन्, दृष्टिसँग सम्बन्ध हुने लोभ हुँदैनन्। लोभ हिजो कति प्रकार भन्ने थियो? 8 प्रकारका। अनि दृष्टिले सहित भइएका कतिवटा? चारवटा। दृष्टि बिनाका, दृष्टिले सहित भएका कति? दृष्टि बिनाका चारवटा। र श्रोतापन्नमा दृष्टि बिनाका लोभ हो त चारवटा जेको ते छन्, तर दृष्टि नहुँदा दृष्टिसँग सम्बन्ध भएर आउने चाहिँ छैनन्। र दृष्टि नभएकोले गर्दा चार अपायको ढोका बन्द भएको हुन्छ। किन भन्दा दृष्टि सम्बन्धको लोभ नहुँदाखेरि, दृष्टि सम्बन्धको लोभ छैन भने लोभ भन्ने अरू हो कि तणहा हो? तणहाका पछि लागेर आउने के छ? तणहा पचया, तणहा पचया दृष्टि, दृष्टि सहित हुने तणहा, दृष्टि सहित हुने उपादान, दृष्टि सहित हुने उपादान, अनि दृष्टिगत कर्म, दृष्टिगत कर्म भनेपछि यो कर्म दृष्टि सम्बन्धबाटै आयो हो। यसरी आएको कर्मले अपायलाई फल दिन्छ। बुझ्नुभयो नि? दृष्टि छैन भनेदेखि चाहिँ अपायको कर्म पथ बन्दैन। अकुशल होइन त भन्दा अकुशल त हो, तर अपाय प्रतिसन्धि कर्मपथ बन्दैन भनेर त्यो बुझ्नु होला। कर्मपथ भनेको बुझ्नुभयो? काममा पठा म्याउटे हुन्न भन्ने बुझ्नुहुन्छ? म्यामाले काममा पठा म्याउटे भनेको बुझ्नुहुन्छ? शब्द त सुन्नुभएको त होला। काममा पठा कर्मपथ भनेको, कर्मपथ हुन्न भनेको चाहिँ फेरि उम्रिन सक्ने बिउ बन्दैन ने, फेरि उम्रिन सक्ने बिउ बन्दैन। फेरि उम्रिन बिउ त हो, तर त्यसको एउटा बुटो सिँगै बुटो अँगाल्न सक्ने क्षमता छैन, बुटो उम्रिन सक्ने क्षमता छैन, कर्मपथ बन्दैन भनेको। अनि के को कर्मपथ बन्दैन त भन्दा प्रतिसन्धि कर्मपथ बन्दैन, दृष्टि छैन भने चाहिँ। प्रतिसन्धि पनि कहाँको त भन्दा चार अपायको कर्मपथ बन्दैन। दृष्टि छैन भनेपछि चार अपायको प्रतिसन्धि फल दिने कर्म बन्दैन र चार अपाय जाँदैन। बुझ्नुभयो? चार अपायको कर्म बन्दैन र चार अपाय जाँदैन। अनि चार अपाय गएन भन्ने बित्तिकै चार अपायको ढोका बन्द भयो कि भएन? चार अपायको ढोका बन्द हुने बित्तिकै चार अपायमा फल दिने कर्म जति सबै के भए? हौसे। के भयो? हौसे। सिमानाको ढोका बन्द भयो।
अब तिनी आउन पाउँदैनन्। आउन पाउँछन् त? र अहिले तपाई हामीले पुण्य गर्दा पनि दृष्टि हटाएरै पुण्य गर्नु। दिट्ठिञ्च अनुपगमा शीलवा दसनेन सम्पन्नो कामेषु विनय गेधम अरे नहि जातु गवसेय पुनरेति। यो पालि त धेरैले सुन्नुभएको छ होला। भन्नुहोस् त, दिट्ठिञ्च कसो हो? अनि कामेषु धेरैलाई आइसकेको छ यो पालि। र के सूत्रबाट? पालि त आयो तर सूत्रको नाम गल्ती भयो, मित्री सूत्र भन्नुहोस्। मित्री सूत्रबाट आएको। दिट्ठिञ्च अनुपगमा, पहिला दृष्टि हटाउनु, अनि शील वा दशनेन सम्पन्नो, दृष्टि हटाएर त्यो दानमा के लगाउनु भने शील लगाउनु। हिजो दृष्टि हटाउने बारेमा योगीहरू कसरी भन्यो भन्दाखेरि दानी दाता को हो भनेर खोज्दाखेरि दानी दाता आखिरीमा को भेट्यो? को भेट्यो? श्रद्धा र चेतना हो। हिजो यो ठाउँमा चर्चा गर्दा गर्दै समय सकेको थियो र आज यही ठाउँबाट नै फेरि अगाडि बढाएर लाने हो। अलिकति भए पनि तमहरूको कानमा धेरै परोस् भनेर घन्टी अलि छिटो लागेको। अहिले घन्टी सुन्दा त डर लाग्दैन होइन? घन्टी सुन्दा डर लाग्दैन होइन? न पहिला पहिलाका योगीहरूले पहिला शिविर लगाउँदा मगोमा त्यो ट्याङ्ग गर्ने बित्तिकै एकै मुटुमा आएर हाने जस्तो हुन्छ भन्थ्यो नि। कहाँ हाने जस्तो अरे? योगीहरूलाई सुरु सुरुमा हुन्थ्यो, भएन नि। र दृष्टि पहिला हटाउनु, केले हटाउनु भन्दा दानीदाता खोजौँ। आज दान गर्ने विशेष गरी दानीदाता श्रीमान उपासक रोशन भन्नेमा हेरौँ। अहिले दान श्रद्धा, एउटा त्रिरत्नमा श्रद्धा, कर्म कर्मको फलमा श्रद्धा, र यसरी श्रद्धा भएकोले गर्दा त्यो श्रद्धाले गर्दा भित्रबाट जागृति बनायो, दान गर्छु दान गर्छु दान गर्छु भन्ने हो। त्यो श्रद्धा र चेतना कुनै व्यक्ति हो? श्रद्धा र चेतना रोशन हो त? त्यसो श्रद्धा भन्ने पनि रूप धर्म के नाम धर्म, रूप धर्म के नाम धर्म। चेतना भन्ने पनि रूप धर्म के नाम धर्म, नाम धर्म। यिनी नाम धर्म हो। यिनी नाम धर्म दुईटा, श्रद्धा र चेतना गरिएका नाम धर्म दुईटा खडा भएर दान कार्य भयो। हो त्यो नाम धर्मका प्रभावले दान गर्छु भन्ने वचन कर्म पनि भयो। दान गर्छु भनेर काय कर्मले पनि दातव्य वस्तुहरू पुर्याउने काम कायले पनि गर्यो। त्यसो हुँदाखेरि जुन विशेष प्रमुख भएको अरू हो कि श्रद्धा र चेतना हो? श्रद्धा र चेतना चित्त सँगसँगै उत्पत्ति हुने सम्भवयुक्त रूपसँगै आएर यहाँ चित्त रूप सबैले काम गरिरहेको छ। यसमा हेर्ने भने कुनै व्यक्ति सत्व प्राणी छैन, दान गर्नेमा कुनै व्यक्ति सत्व प्राणी छैन भनेर बुझ्ने बित्तिकै मिथ्या दृष्टि छ त? मिथ्या दृष्टि छ त? म मेरो फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष भनेर लिएको मिथ्या दृष्टि हट्यो। हट्ने बित्तिकै त्यो श्रद्धा के भयो भन्दा पवित्र श्रद्धा। त्यो दान गर्छु भन्ने चेतना पनि के भयो भन्दा पवित्र चेतना भयो। कुनै दृष्टि मुछिन पाएन। पायो त? दृष्टि नमुछिएको दान। नभए दृष्टि मुछियो भने मैले गरेको नि, म नभए हो त्यसो अलिकति गरेदेखि अनि त्यो म चाहिँ कति सालसम्म रहन्छ। अलिकति गरे बाद त्यो म रहन्छ कि रहन्न? केले राखेको हो? मैले गरेको, मैले कहाँ यति गरिदिएको? केही काममा पनि अलि राम्रो भयो भने म नभएदेखि त्यहाँ बिजोक हुन्थ्यो। जहाँ पनि म, जहाँ पनि म, अरूको प्रशंसा त छैन। जहाँ पनि म म म भनेर तानेको केले हो? दृष्टिले। दृष्टिले त्यसरी तानेको छ। अहिले तपाईँ हामीले दान गर्दाखेरि पनि दृष्टि सँगसँगै मुछेर चाहिँ त्यो दानमा पनि पुण्यमा पनि महाकुशल चित्तमा गएर दृष्टि बसिदिन्छौँ। दृष्टि बसिदिँदाखेरि पुण्य त भयो, पुण्यले सुगति फल त दिन्छ, देवलोक फल त दिन्छ, तर देवलोक फल दिने पुण्यमा के सँगै गएको छ? दृष्टि सँगै गएको छ। दृष्टि सँगै गएकाले के गर्छ त भन्दाखेरि एउटा ठुलो चरालाई मसिनो बाणमा जहरमा चोबेर मसिनो बाणले हिर्काउँ अरे। जब मसिनो बाणले हिर्काउँदाखेरि कोतारियो, त्यो कागज हुन्छ, अहिले एकछिनमा चढाउँदा हुन्छ, अहिले धर्म सुन्नुहोस्।
त्यो कोतारिँदाखेरि अलिकति त कोतारियो, खुन त निस्क्यो, खुन त निस्क्यो, त्यो बाण पनि झर्यो। तर खुन निस्क्यो, त्यसको जहर बाणमा चोबेको जो जहर थियो त्यो घाउ लाए ठाउँबाट त्यो जहर रसिँदै भित्र पस्दै गयो। अनि त्यो अलिकति मात्रै कोतारिएकोले गर्दाखेरि त्यो चरो एकछिन त उड्न सक्छ कि सक्दैन? त्यो बाण लागेको वेदनाले गर्दाखेरि अब मेरो ज्यान खतरामा छ, अझै पनि खतरामा छ भनेर एकनास त जान्छ अरे माथिसम्म। कतिसम्म माथि जान सक्छ त भन्दा जहर शरीरभरि फैलिन सकुन्जेलसम्म जान्छ। उसको तागत कतिसम्म भेट्छ त्यतिसम्म जान्छ। जब उसको तागत पनि सकियो, अब जहरको तागत आयो। जहरको तागत जब जहर शरीरभरि फैल्यो, उसको तागत पनि सकियो, जहरको तागतले जित्यो भनेपछि जहरले माथि चढाउँछ कि तल झार्छ? हो यो जहर भन्ने दृष्टि। पुण्य त तागत हो, माथि लैजाने, स्वर्गलोक लैजाने तागत हो पुण्य। हो यो पुण्यले लैजान्छ, देवलोक लैजान्छ। ब्रह्मलोक समाधिको पुण्य हो भने ब्रह्मलोक पनि लैजान्छ। तर जहर सँगसँगै गएको छ। तागत छौन्जेलसम्म त अडिन्छ माथि, उसको तागत छौन्जेल त टेर्दैन, जस्तो तस्तो रोग व्याधिलाई टेर्छ त? तागत छौन्जेल त टेर्दैन, टेर्दैन। नटेरेको बेला तागत छौन्जेल यो रोगले मलाई के गर्छ र इत्यादि भनेर त्यो अभिमानमा बसेको हुन्छ। जब तागत कमजोर हुने बित्तिकै यसले च्याप्यो त्यहाँबाट। जब यसले थिच्ने बित्तिकै अनि के गर्छ? तल झार्छ। फेरि चार अपाय पनि पुर्याउन सक्छ, फेरि चार अपाय पनि पुर्याउन सक्छ। र त्यसकारणले पुण्य गर्दाखेरि दृष्टि छैन भनेदेखि त्यो पुण्य कस्तो भयो? पवित्र भयो। पुण्यमा दृष्टि हटाइयो भन्ने बित्तिकै पुण्य के भयो? पवित्र भयो। श्रद्धामा दृष्टि हटाउनु, श्रद्धा पवित्र भयो। चेतनामा दृष्टि हटाउनु, चेतना पवित्र भयो। अनि दृष्टि त हटाइयो, दृष्टि हटाएर यसलाई, यो श्रद्धालाई, यो चेतनालाई अझ तेजिलो बनाउनु छ भने के गर्नु त भन्दा शील पनि यसैमा लगाइदिनु अरे। अहिलेको यो जो दान गर्दै गरेको चेतनामा फेरि के थप्नु? शील थप्नु। पञ्चशील, अष्टशील, आफूले सकेको शील पनि पालन गर्नु। जब यसरी शील पालन गर्नु भन्ने कुरा, शील पालन गर्नेमा दुई प्रकारको बुझ्नु होला। शील पालन गर्नेमा पनि दुई प्रकारको। पानाति पाता वेरमणि ति समनो गोतमो, निहित दण्डो निहित सथो, लज्जी दयापन्नो ति समनो गोतमो। चुलशील खण्ड, महाशील खण्ड पालीमा शीलको विषयमा धेरै बताउनु भएको छ। र चुलशील, महाशील, इन्द्रिय संवरशील, पातिमुख संवरशीलहरू तिनी लामो चाहिँ म जान्न शीलको तमोलाई अहिले तमोले पालन गर्ने पञ्चशील, अष्टशील यतिलाई मात्रै जान्छु। पानाति पाताति समनो गोतमो, पानाति पाता वैरमणो ति समनो गोतमो। समनो श्रमणमा उत्तम भइएका गौतम सम्मा सम्बुद्ध भगवानले अरे पानाति पाताति, पानाति प्राण हत्या वैरमणी नगर्नु नगर्नु भन्नुभएको छ। हो यो प्राण हत्या गरेर के हुन्छ त भन्दा अपाय गिरिन्छ भनेर भन्नुभएको छ। त्यसो हुँदा तपाईँ हामी शील पालन पनि गरिन्छ कि गरेन? शील किन पालन गरिएको? चार अपाय गिरिन्छ भन्ने डरले पालन गरियो हो। शील भाँच्यो भने के हुन्छ? शील भाँच्यो भने के हुन्छ? मच्छरले टोक्यो, मच्छरले टोक्यो, चित्त बुझ्छ? चित्त बुझ्छ? धन्न मच्छर आएर खुन खाइदियो र अलिकति भए पनि दान गर्न पाए भन्ने मन हुन्छ। मच्छरले टोक्यो भन्दा के हुन्छ? चित्त बुझ्छ कि बुझ्दैन? रिस उठ्छ नि। घरमा लुगा आएर आफूलाई दामी लुगा आएर मुसाले काट्यो भनेर के हुन्छ? मुसाले काट्यो, दामी लुगा मुसाले काट्यो भने बित्तिकै अहिले अब अनागामी ज्ञान नपाउन्जेलसम्म रिस निक्रेको हुँदैन। श्रोतापन्नले रिसलाई निभाउन सकेको हुन्न, सकृतगामीले सकेको हुन्न। रिस कतिखेर निप्छ त भन्दा अनागामीमा बल्ल निप्छ। रिस भनेको चित्त नबुझेको नै रिस। अब यहाँ चिलायो, ध्यान बस्दा बस्दै चिलाएको मन पर्छ? चिलाएको मन पर्छ त? कनाउन मन लाग्यो, ए ध्यान बसेको छु, साह्रै चिलायो भनेपछि खपिसक्नु भएन।
यो चिलायो भनेर गएर कनाइ चाहिँ कनाइ न, त्यहाँ रिस उठिरहेको छ। के भएको छ? रिस उठिरहेको छ, चित्त बुझेन नि त। दुख्यो, यो दुख्यो, अब कति कति दुख्ने हो, अहिलेदेखि नै दुख्न थाल्यो। हेर्नुहोस् है, अहिलेदेखि नै दुख्न थाल्यो भन्ने बित्तिकै यहाँ चित्त बुझेन, रिस उठिसक्यो। त्यो दुखेकासँग के भइसक्यो? तब हामीले अनुसयलाई देख्न गाह्रो भइरहेछ। अलि ठुलो मोटामोटी त देख्न सजिलो छ, अनुसय मसिनो चाहिँ देख्न अलिक गाह्रो पर्छ। र अहिले पानाति पाता वैरमणि ती समनो गौतमो, अरे भगवानले प्राण हत्या नगर्नु भनेर भन्नुभएको छ। प्राण हत्या गरे के हुन्छ? त्यो अकुशलले चार अपाय पुग्नुपर्छ। अनि त्यस्तै फेरि कुनै पुण्यको प्रभावले मनुष्य भयो भने पनि अल्पायुमै मर्नुपर्छ, अरूको हातबाट मर्नुपर्छ, अल्पायुमा मर्नुपर्छ भनेर डरले पालन भएको शील एक प्रकारको, डरले पालन भएको शील एक प्रकारको। के को डर भन्दा आफूलाई अब तल अपाय गिरिन्छ कि के हुन्छ कि भन्ने डरले शील पालन भएको शील एक प्रकारको। भगवानले चाहिँ त्यो शील भन्दा पनि अरे शील पालन गर्नु भनेको नै पानाति पाता वैरमणि ती समनो गौतमो निहित दण्डो, हतियार फ्याँकिदिनु अरे। के गरिदिनु? दण्डो भनेको लौरो, लौरो फ्याँकिदिनु अरे। निहित सत्तो, प्राण हत्या गर्ने कुनै शस्त्र हतियार समातेछ भने त्यो पनि फ्याँकिदिनु अरे। अब कोही कोही ठाउँमा योग खेल्दाखेरि पानाति पाता वेरमणि शिक्षा पदम समाधियामी भन्यो, एकछिनमा खुकुरी समातो, एकछिनमा खुकुरी समातो। र अगाडिको शब्द र पछाडिको खुकुरी कहाँ गयो गयो। र आशा राख्दिउँ त्यसलाई, विशेष गरी बुझ्न चाहिँ जरुरत छ। खुकुरी नै समाउनुहोस् या भाला नै समाउनुहोस् या जेसुकै समाउनुहोस्, र विशेष गरी चाहिँ जान्न बुझ्न जरुरत छ कि छैन? भगवानले निहित दण्डो लौरो राखिदिनु अरे, निहित सतो हतियार पनि फ्याँकिदिनु अरे। हतियार फ्याँकिदिएर पानाति पाता प्राण हत्या गर्दिन भनेको किन त भन्दा प्राण हत्या गर्नलाई आफूले मार्न सक्ने बहुतै कमजोर प्राणीलाई मात्रै मारिन्छ, आफूभन्दा धेरै कमजोर प्राणीलाई मात्रै मारिन्छ। आफू जस्तै मान्छेलाई मार्न भन्ने कुरा सजिलो छ? जुम्रा कमिला मारे जस्तो मान्छे मार्न सजिलो छ त? र कमजोर प्राणीलाई केही चाहिँ नमानिकन मारिन्छ। यो चाहिँ लज्जी, अरे बहुत लाज लाग्दो काम हो। प्राण हत्या गर्नु भन्ने लाज लाग्दो काम हो अरे। आर्यहरूको दृष्टिमा भने बहुतै लाज लाग्दो काम हो। अब जुम्रा टिप्दै पिटिक पिटिक गर्दै मार्दाखेरि बिचरा त्यति सानो प्राणीलाई हेपेको होइन त, त्यति सानोलाई आफूले केही चाहिँ नमानिकन हेपेर मार्नु अरू हो कि लाज लाग्दो काम हो? अब जुम्रा मारेर कुनै बहादुरी भइन्छ त? त्यति सानो प्राणीलाई नहेप्नु। आफूलाई पनि अरूले हेपेको मनपर्छ, अरूले हेपेको मनपर्छ त? आफू गरिब हुँदा महाजनले दबाएको मनपर्छ? आफू कमजोर हुँदाखेरि बलिया व्यक्तिले आएर हेपेको मनपर्छ भने आफूलाई मन पर्दैन भने कसलाई चाहिँ मनपर्छ? कसलाई चाहिँ मनपर्छ? आफूलाई मार्छु काट्छु भनेको मनपर्छ त? त्यसो आफूलाई मन पर्दैन भने अरू कसलाई मनपर्छ? मन पर्दैन। त्यसो हुँदा त्यो जुम्रालाई पनि मार्छु भन्दा मन पार्छन्, तापनि केही चाहिँ नमानिकन मारिन्छ कि मारिन्न? उपिया, उडुस, कमिला, भुसुना, मच्छेडदेखिबाट लिएर तमुहरूले बाख्रा कुखुरा त अवश्य काट्नुहुन्न, त्यो त मार्नुहुन्छ त? त्यो त तमुहरूले मार्नुहुन्न होला। र बाख्रा कुखुरा भन्दाखेरि अझै पनि कतिपय त डराउँछन्, कोही कोहीले त मार्छन् अझै, कोही कोही सूर्यनी पनि छन्। र धेरै जसो चाहिँ यिनी मसिना प्राणीहरू चाहिँ आफूसँग धेरै जिम्मेका हुन्छन् र नजिकमा छन् र तिनी चाहिँ मार्न पनि धेरैलाई सजिलो भएको छ कि छैन? भगवानले लज्जी, अरे बहुत लाज लाग्दो काम हो र तर्किनु। दयापन हो, अरे दया करुणा राखेर ती प्राणीहरूलाई नमार्नु। अत्त इव आफू जस्तै सम्झेर को झेन सारे गरेर कुनै प्राणीलाई हत्या नगर्नु। जस्तै सबै भायन्ती दण्ड सबै भायन्ती मचुनो, दण्ड सजायदेखि गालीदेखि पिटाइदेखि सबै डराउँछन् अरे। कसैले मार्छन् कि भनेर मृत्युदेखि पनि सबै डराउँछन् अरे। सबै प्राणी डराए जस्तो आफू पनि डराइएको छ, आफू डराए जस्तो सबै प्राणी डराउँछन्। त्यसरी सबैलाई आफूलाई हेरेर आफूलाई अत्तन उपमं कत्वा नहनेयुम न घातये। अत्तनो उपमम कत्वा, अरे अत्तनो आफूलाई उपमम कत्वा, उपमा कत्वा भनेको के हो? उपमा दिएर, आफूलाई उपमा लिएर। अरे उपमा भन्ने शब्द पाली शब्द हो। आफूलाई उपमा लिएर कुनै प्राणीलाई पनि नहने युम गएर हेला नगर्नु, नहेप्नु, नघातये नमार्नु। अरे आफू जस्तै सम्झेर कुनै प्राणी पनि नमार्नु। प्राणीमाथि के गर्नु? दया राख्नु। के गर्नु? पानाति पाता वैरमणीति समनो गौतमो निहित दण्डो निहित सथो लज्जी दयापन्नो। अरे लज्जी लाज मानेर दयापन्नो, दया करुणा राखेर यसरी प्राण हत्या नगर्नु। त्यसरी प्राण हत्या गरिएन भने प्राणीमाथि हत्या नगर्ने एउटा पानाति पाता वैरामणी शील मात्रै नभइकन प्राणीमाथि भएको मित्री करुणा पनि आफूलाई मिल्यो कि मिलेन? अनि प्राणीमाथि मित्री करुणा राखेको, मित्री दृष्टिले करुणा दृष्टिले हेर्ने व्यक्तिलाई ती व्यक्तिले कुनै जन्म पनि कहिले पनि आफूलाई डेर आँखाले, रिस उठेका आँखाले, डर लाग्दा आँखाले, विघ्न बाधा पार्ने आँखाले या मार्चुकी जस्ता आँखाले कसैले पनि हेर्दैनन्। देख्दै अरू जतिले देख्छन्, देख्दै आफूलाई माया लाग्दो देखेका हुन्छन्। धेरैले पनि आफूलाई के देखेका हुन्छन्? माया लाग्दो देखेका हुन्छन्। संसारमा हेरौँ न, कोही व्यक्ति आफूले चिन्जान छैन तापनि देख्दै माया लाग्दा पनि हुन्छन् कि हुन्नन्? कोही देख्दै रिस उठ्दा पनि हुन्छन् कि हुन्नन्? आफूलाई केही पनि गरेका छैनन्, केही पनि हानि पुर्याएका छैनन् तापनि अनुहार देख्दै के हुन्छ? रिस उठ्दा अनुहार पनि देख्नुभएको छ? आफूलाई केही हानि नगरिएका व्यक्तिमा देख्दै रिस उठ्दा पनि देख्नुभएको छ? देख्दै माया लाग्दा पनि देखिन्छ। तपाईँ हाम्रो पूर्वमा आएका कसरी आइएछ आइएछौँ। आफूलाई पूर्व पूर्वदेखि एउटा राम्रो मित्री भाव राख्दै आएका व्यक्तिलाई हो भने चिन्जानै नहोस् न, झम्का भेट भयो देख्यो भने पनि देख्दै भित्रबाट माया लाग्दो जागेर आइरहेको हुन्छ। किन? उसले आफूलाई पहिला पहिलादेखि मित्री राखेको प्रभावले आफ्नो मनलाई त्यसको वासनाले तानिदिरहेको हुन्छ। आफूलाई पहिला पहिलादेखि उसले दुःख दिइरहेको, सताइरहेको, मित्री नराखेको व्यक्ति, दुःख दिएको सताएको व्यक्ति हो भने अहिले धेरै जन्मसम्म नै उसलाई देख्ने बित्तिकै देख्दै रिस उठ्दो देखिन्छ। देख्दै के देखिन्छ? आफूले पनि सबैलाई मित्री दृष्टिले हेरिएको छ, सबैलाई मित्री दृष्टिले दया दृष्टिले हेरिएको छ भने आफूलाई पनि सबैले के दृष्टिले हेर्छन्? दया दृष्टिले हेर्छन्, मित्री दृष्टिले हेर्छन्। अरूलाई चित्त नबुझेको दृष्टिले हेरिएको छ भनेदेखि आफूलाई पनि चित्त नबुझेकै दृष्टिले हेर्छन्। यहाँबाट गएर एक व्यक्तिलाई आफूले गएर यस्तो अलिकति आँखा पनि अलिकति दरा जस्ता बनाएर यसो खाट्टिटी हेर्ने गर्नुहोस् त दुई चार दिन पछिबाट उसको मन पनि के हुन्छ, यो व्यक्ति के भएछ कुनै आजकल भनेर, अनि त्यहाँबाट उसले बाहिर बाहिर कुरा गर्दै हिँड्छ, अनि उसका कुरा सुन्नु आफूले पनि गर्दै गयो, यसले यसो भन्दैछ यो पनि कहाँ मामुली हो भन्ने फेरि आफूले पनि फाँड्दै गयो, उसले आफूलाई फाँडिरहेको छ, आफूले उसलाई। संसार त्यसरी चलेको छ। एक आपसमा मित्री भएन, देख्दै रिस उठ्दो पनि हुन्छ कि हुन्न? आफूले द्वेष दृष्टिले हेऱ्यो भने त्यस्तै दृष्टिको आउँछ, आफूले मित्री दृष्टिले हेऱ्यो भने आफूलाई पनि मित्री दृष्टिले हेर्ने धेरै हुन्छन्। र त्यही भएर भगवानले सबै प्राणीमाथि दया राखेर मित्री राखेर प्राण हत्या नगर्नु, प्राण हत्या नगरेको नै प्राणीहरूलाई मित्री करुणाले हेरेको नै अभयदान दिएको हो। एउटा शील पालन गर्दाखेरि, सही प्रकारले शील पालन गर्दाखेरि प्राणीलाई अभयदान दियो। अभयदान भन्ने बुझ्नुभयो नि, आफूबाट चाहिँ बेमे दियो त्यो प्राणीलाई। अब यी प्राणीलाई मैले मार्दिनँ भने चाहिँ कुनै प्राणी आफूसँग डराउन पर्ने भयो त? भएन। कुनै प्राणीको शत्रु पनि आफू बन्यो त? अहिले अब एउटा प्राणी मारियो भने पनि उसले इख राखिरहेको हुन्छ, तँलाई ठेर कहाँ जाला र। भगवानको पालामा हेरौँ न, एउटी दुईटी सौताको कहानी सुन्नुभएको पनि होला, धर्मपदमा आइएको। एउटा उपासक पहिला एकलौटे छोरा, आफ्ना पिताको पनि देहान्त भयो, आमा छोरा दुईजना थिए। छोरा उमेरका भए, आमाले छोरा बिहा गर, आमा म बिहा गर्दिनँ। बिहा गर छोरा, बिहा गर्न पर्छ, घर जान तन्ज मन्ज हुनपर्छ, छोरा छोरी हुनपर्छ, बिहा गर छोरा, बुढेसकालमा तँलाई कसले हेर्छ, मेरो देखै जाला, म बरु तपस्वी भएर जान्छु, अहिले मैले माता बाँचुन्जेल माताको म सेवा गर्छु, त्यसो त म बिहा गर्दिनँ, मलाई चाहिँ त्यो भुङ्ग्रामा फसाउने काम नगर्नुहोस् माता। छोराले के काम अरे? त्यस्ता पनि थिए कि थिएनन् पहिला? बिहा भन्दाखेरि केमा फसिने अरे? भुङ्ग्रामा फसिने काम मलाई नगराउनुहोस्। होइन छोरा, कहाँ लोकमै चलेर आएको कुरा हो, कहाँको भुङ्ग्रामा फसिने, सबैले त गरिराखेका छन्, बिहा गरौँ। माता मलाई जबरजस्ती नगर्नुहोस्, पछि पछि त हुन सक्छ। कसको मन कसले जान्ने, हजारमा एकजना भने जस्तो मिल्न दुःख छ। अहिले पो मैले मेरी आमा हो र मैले माया गरेको छु, आमाको लागि जे चाहिए पनि मैले परिपूर्ण गर्न सकेको छु। अर्की आयो भने त ऊ त तपाईँको बुहारी हो नि, तपाईँ सासू हुनुहुन्छ, आफ्नै आमालाई जस्तो मन राख्न कहाँ सक्छन् र? भरे बुहारीको हेलामा पर्नुभयो भनेदेखि मलाई पनि खपिसक्नुहुन्न। अनि मेरी आमालाई यसले डेरा आँखाले हेरी भनेर गाली गरौँ त मुखमुखे लाग्छन्, मुखमुखे लाग्दा हात छोडौँ त माइत गएर आफ्नो पुरा सबै हुँदा नहुँदा भनेर पोल सारेर बिजोती पार्छन्। त्यसो हुँदा बहुत डरलाग्दो खतरनाक काम हो आमा, म यसमा फसिन चाहन्न। छोराले यसो सोच्ने भने ती छोरा ज्ञानी कि अज्ञानी हुन्? ज्ञानी भनेर तपाईँले मान्यता दिन सक्नुहुन्छ। र अहिले उनले उनको सोचाइमा भेटेको, उनले बाहिरको दृश्य धेरै हेरे, धेरै हेर्दाखेरि अब घर आए, घर आएर उनले त्यही मनन गर्छन् कि बाहिरका गृहस्थी व्यक्तिलाई हेर्छन्, हेर्दाखेरि उनलाई त्यो चित्त बुझ्दैन, चित्त बुझ्दैन, त्यहाँ चाहिँ म बिहा नै गर्दिनँ भनेर बस्न खोजेका। मैले त आफ्नै आमालाई जसो भए पनि माया गर्छु, सेवा गर्छु, छोरीले जति गर्छन् मैले त्यति नै सेवा गर्छु नि माता, तपाईँ चिन्ता नगर्नुहोस्। बुहारी भन्ने कुरा त उसलाई हाँसेर बताइदिउन्जेल खुसी हुन्छन्, उसले भने जस्तै उसले जे भन्छ त्यस्तै उसको इच्छा अनुसार चल्दैन भने उनी खुसी हुन्छन्, अलिकति उसको इच्छा अनुसार भएन भने डेरा आँखाले हेर्न थाल्छन्। भरे मैलाई पनि चुक्ली लाएर तपाईँको आमाले यसो गर्नु हो, तपाईँको आमा यस्तै भन्दै मैलाई पनि चुक्ली लाएर आफ्नै आमासँग रिसाउन पर्छ कि भन्ने पनि बनाउँछन्। त्यस्ता पनि आउन सक्छन्, आउन सक्छन् कि सक्दैनन्? एउटा बुहारी आएर घरमा आमा छोराको फुटाफुट पनि बनाइदिन सक्छन्। अरे ती छोरा कति ज्ञानी हुन् भन्ने कुरा। आमाले त जति नै गाली गरे पनि पिटे पनि म त छोरो हुँ नि, मेरो मनबाट त मेरी आमा हो भन्ने कुरा त कहिले पनि कमजोर हुन्न नि। बुहारीको मनमा कहाँ त्यसो हुन्छ र? त्यसो हुँदाखेरि आमा दुःख हुन्छ। अब मैले रिस उठेर गाली गरौँला, उसलाई पिटौँला, त्यहाँबाट हाम्रो यो घरलाई उडाउँदै हिँड्छन्, माइत गएर उडाउँछन्, छरछिमेकीमा उडाउँछन्, सत्तै शराब गर्दै हिँड्छन्। हामी कति बिज्जती भइन्छ त्यो एउटीको कारणले भने आमा तपाईँले त्यहाँसम्म विचार गर्नुहोस् न। हुँदै त्यो लोकमा भइरहेको छ, बिहा गरौँ, आमाको मनले मान्दैन, मान्छ त मान्दैन। एउटा भएकै घटना म भन्छु ल, मगोमा उता पामाठैतिर म गएको थिएँ, चिवर नलगाउँदै, चिवर लगाउन भन्दा एक वर्ष अगाडि एउटी उपासिका 78 वर्षकी उपासिका सानो सानो घाँसको भारी बोकेर आउनुभएको। त्यसोमा चाहिँ अलिअलि दम बढ्ने बिमार पनि थियो। अनि म उहाँकै घरमा पुगेर सन्चै हुनुहुन्छ, भारी यसो बिसाउनु भएको थियो, सन्चै हुनुहुन्छ भनेर सोधेको मात्रै थिएँ। स्या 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 बोल्न खोज्नुहुन्छ, आवाज निस्किन सक्दैन, बोल्न खोज्नुहुन्छ, आवाज निस्किन सक्दैन। अनि अब मसँग बोल्न खोज्दाखेरि बोल्नलाई तागत लिनाले यहाँलाई झन् दुःख भयो भनेर म एकछिन तर्किदिएँ। अलि पर गएँ अनि 15 मिनट पछि फेरि आएँ। फेरि आएर सन्चै हुनुहुन्छ भनेको, अँ भाइ सन्चै छु। अनि तपाईँ यो बुढेसकालमा के हो त, तपाईँ घाँसका भारी अझै बोक्दै हुनुहुन्छ, अनि यो उकालो बाटो खोइ त तपाईँका छोरा बुहारी? छोरा त्यतिखेर उहाँहरू मेमियोतिरबाट सर्नुभएको, छोरो चाहिँ उता मेमियोतिर गएको छ। त्यसो हुँदाखेरि म अहिले बुढी मान्छे एक्लै छु। बुहारी हिजो ठावै गएकी थिए, बेलुका आउनेले माइत गई भन्ने खबर मात्रै ल्याए, आइने अरे एक्लै छु, गाई छ घरमा, बाँधे मर्छ, खोल्दै मार्छन्, अब मर्न दिन पनि भएन, मार्न दिन पनि भएन। त्यसो हुँदा घाँस त हाल्न पर्यो नि, आफूलाई पनि भोक लाग्छ, उसलाई पनि त भोक लाग्छ भन्दाखेरि त्यो जग्गाबाट आफू छोराको दृष्टिबाट फेरि सोच्ने भने कस्तो चाहिँ हुन्छ होला? अहिले ती उपासकको सोचाइ ठिकै हो कि होइन? ती उपासकको सोचाइ त्यो भयो। अनि आमाको जबरजस्तीले गर्दा आखिरी वचन हार्न नसकेर आखिरीमा त घरबार गर्छन्, बिहा गरे, तर छोराछोरी भएनन्।
2 वर्ष भयो छोराछोरी भएन, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, फेरि आमाले छोरा यसबाट त छोराछोरी भएन, अर्कीले फेरि एउटी त उनले लिन इच्छा नगरेका अहिले डबल थप्नीमा पुगेको पुगेनन्। अनि त्यहाँबाट अर्कीले भन्दा आमा भयो यही एउटी त बोझा भइरहेछ, अर्की भन्नुहुन्छ तपाईँले, होइन अर्कीले छोरा भन्दै बुहारीलाई पनि फकाउन थालिन्। अनि बुहारीलाई फकाउँदा फकाउँदै बुहारीले पनि अँ हो नि, पछिलाई हामी बुढेसकालमा हामी बुढा बुढी हुँदाखेरि कसले हेर्छ, त्यसो हुँदाखेरि जे होस् अर्कीले भने उनका छोराछोरी पनि मेरै छोराछोरी जस्तै त हो, मलाई पनि त आफ्नै आमा चाहिँ सम्झिन्छ नि भनेर उनले नै आफ्ना बुढालाई फकाएर उता अर्की केटी फकाइदिएर बिहा गरिदिन्छन्। अनि बिहा गरे दुई घरबाट भयो, अर्कीमा चाहिँ गर्भ भयो। जब गर्भ भयो भन्ने बित्तिकै ती पहिलाकी जो गर्भ नभएको, पहिलाकी जो छोराछोरी नभएकी उपासिकाको मनमा भयो, अब यो गर्भ भयो, यसबाट छोरो जन्मिन्छ, आखिर यो त छोराछोरी पनि नपाउने बाँझी रहेछ भनेर मलाई त यिनीहरूले यो घरबाट त निकाल्छन् पनि, म त यो घरमा पुरा हेला हुन्छु, म त एउटी कमारी जस्तो मात्रै हुन्छु, आखिरी कान्छी बुढी र कान्छी बुढीका सन्तानमा मात्रै यिनीहरू रमाउँछन्, मैले किन बिहा गर्दैछु, पछुतो पछुतो। अनि पछुतो हुँदा हुँदै त्यही सोचाइलाई जलाउन थाल्यो, भयो यसलाई छोराछोरी हुन दिन्न, खानेकुरामा दबाई मिसाएर के के मिसाएर लौ खाऊ भन्दै खाना दिँदाखेरि गर्भपतन हुन्छ। अर्को पालि गर्भ हुन्छ, त्यस्तै खानेकुरामा मिसाएर गर्भपतन, अर्को पालि हुन्छ गर्भपतन। त्यहाँबाट बुझिन् ती कान्छी चाहिँले सबै यिनको कारण रहेछ। त्यहाँबाट अर्को पालि गर्भ हुँदाखेरि चाहिँ उनले दिएको केही पनि खान छोडिन्, अँ हुन्छ नि खान्छु भन्ने झैँ गरेर लुकाएर तिनी फ्याँकिदिन थालिन्। त्यसो गर्दा गर्दै गर्भ 5-6 महिनाको भयो। जब जति गर्भ बढ्दैछ उनलाई उति चिन्ता बढ्दैछ अर्की जेठी चाहिँलाई। अनि यसलाई के गर्ने कसो गर्ने भन्दा भन्दा एक दिन अब बुढा चाहिँ पनि काममा गएका बेलामा उनले चाहिँ ती अब 6 महिना 7 महिना भइसकेको गर्भवती उपासिका यसो बिस्तारमा दिउँसो ढल्केकी थिइन्, त्यहीँ गएर भुँडी मारिदिन्छन्। मारिदिँदाखेरि गर्भको बालक मार्नलाई आखिरी मार्दा मार्दै त्यो गर्भको बालक अप्ठ्यारो पर बालक पनि मर्नु, गर्भधारी उपासिका पनि मर्नु। तर मर्ने बेलामा उनको मनमा बहुत इख भयो, तँलाई पनि मैले यसलाई पनि मैले मार्न पा भन्ने, यसलाई पनि मार्न पा भन्ने इख भएर फट्टै मरिन्। मर्ने बित्तिकै बिल्लो भइन्। अर्की मरेर कुखुरो भइन्। अनि त्यहाँबाट कुखुरो भइन्, कुखुराले अन्डा पार्छ बिल्लाले खाइदिन्छ, अन्डा पार्छ बिल्लाले खाइदिन्छ, अन्डा पार्छ बिल्लाले खाइदिन्छ। अनि त्यहाँबाट यो कुखुरो रिसाएको छ, बिल्लालाई केही गर्न सक्दैन, रिसाएको छ देख्छ, रिसाएको छ देख्छ। अनि त्यहाँबाट यसो फेरि अन्डा पार्छ, बिल्लाले खाइदिइहाल्छ। अनि कुखुरालाई रिसले चुर भएको छ, आखिर कुखुरो नै मार्दाखेरि तँलाई पनि मैले मार्न पा, पशुमा पनि त्यो इख हुन्छ नि त, मार्न पा भनेर ऊ मर्यो, मरेर बाघ भयो। यता बाघ भयो, उतापट्टि मरेर हरिण। अनि हरिण ब्याउँछ, बाघले मारिदिन्छ, ब्याउँछ, बाघले मारिदिन्छ, गर्दा गर्दै गर्दा गर्दै अन्तिम हरिणलाई मार्छ। त्यसो गर्दा गर्दै यिनीहरूको चक्र घुमेको, एक एउटाको इख कहिले पनि नमेटिने भयो, एक एउटाको इख। त्यसरी चक्र घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै अहिले सम्मा सम्बुद्ध भगवानको शासनमा श्रावस्तीमा, जब सम्मा सम्बुद्ध भगवानको पालामा एउटी छोरी मान्छे, मान्छे होइन् उपासिका, एउटी राक्षसनी भइन्, काली नाम गरेका राक्षसनी। अनि त्यहाँबाट ती उपासिका विवाह भयो, एउटा नानी जन्मियो। उसलाई त पहिलाको रिस छ नि त, यो मेरो शत्रु हो, कहाँ छ हेर्दाखेरि ए छोरो पाइके रहेछ। अनि उस्तै मान्छेको जस्तै रूप लिएर एउटा छोरी मान्छेको रूप बनाएर चाहिँ आएर, ए मेरी साथी सुत्केरी छैन अरे नि, भेट्न आएको, कहाँ छिन् नि, त्यहाँभित्र कोठामा जाऊ न। अनि कोठामा गयो, अबि कति राम्रो नि यो बालक खोइ भनेर च्याप्पै मात्र समातेको थियो, उत्तिखेर दारा केटेर खाइदिन्छन्। राक्षसनी मात्रै भन्न पाइथ्यो नि भागिन्थ्यो राक्षसनी। अर्को पालि छोरो जन्मिन्छ राक्षसनीले खाइदिन्छ, अर्को पालि जन्मिन्छ खाइदिन्छ, त्यो चाहिँ राजगृहमा। अनि त्यहाँबाट उनी उपासिकाले फेरि गर्भ हुँदाखेरि नानी पाउने बेलामा माइत जान्छु म त, यहाँ त राक्षसनीले खान्छ भनेर श्रावस्ती जान्छन्, माइती श्रावस्ती। अनि श्रावस्तीमा गएर छोरो जन्मियो। अनि भयो म त राजगृह फर्किन्न, यही छोरो पनि राक्षसनीले खान्छ भनेर राजगृह फर्किन पनि डराइन्।
अनि त्यहाँबाट छोरो आस्ते आस्ते हिँड्ने भयो, 4-5 वर्षको 5-6 वर्षको भयो छोरो। अनि बुढा चाहिँ अब त यति वर्ष ढुक्कै छ, हिँड अब भनेर लिएर हिँड्ने भए। अनि त्यो छोरो पनि अलिअलि हिँड्ने भयो। अनि बिहारदेखि अलि पर एउटा पानीको टाङ्की थियो, टाङ्की नेरी उपासक नुहाउन एकछिन म नुहाउँछु हो भनेर नुहाउनतिर लागे। उपासिका जाँदै थिइन्, जाँदै जाँदै त्यही राक्षसले फेरि उसले हेरी कहाँ गइछ भनेर उसको भित्री ध्यानले हेर्दाखेरि त श्रावस्ती, ए मसँग जोगिन्छु भनेर त यो संसारमा जहीँ भए पनि मसँग जोगिन सक्दिने। अनि त्यहाँबाट त्यो राक्षसले फेरि अति राम्रै उपासिकाको रूप लिएर आई। उनले परैबाट देख्ने बित्तिकै त्यो हिँडाइको नक्कल देख्दै चिनिन्, यही हो राक्षसनी। अनि आफ्ना बुढालाई कराउँछन्, ए आई राक्षसनी यही हो, हेर्नुहोस् त त्यहाँ खोइ कहाँ भन्दा उहाँ आउँदैछ। यसो हेर्दा अति राम्रै उपासिका, कहाँ त्यस्ता पनि राक्षसनी हुन्छन्? यो डराएको बेलामा डरका दृष्टिले राम्रा मान्छेलाई पनि राक्षस देख्न थालियो भने तेरो पुछरै लगाएनन्। आई यो साँच्चै राक्षसनी हो, छल रूप हो यो अहिले देखिएको भन्दै कराउँछिन्। बुढाले वास्तै गर्दैनन्, पत्याएनन् नि त। अनि नपत्याउँदा ऊ पनि रिपिट रन्केर आएकी थिइन्। जब भेट हुने बेला अब यसले भेटाउँछ भने जस्तोमा नानी च्याप्पै समातेर दगुरेकी जेतवन बिहारमा। अनि जेतवन बिहारमा दगुर्दै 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 भगवानको गन्धकुटी बिहारमा सबै पसेर भगवान यो बालक हजुरलाई नै मैले दान गर्छु, बालक बचाउनु हो। भगवानका हातमा उनको छोरो भगवानको हातमा पुगे। भगवानले अब बचाइदिनु पर्यो, के गर्नु पर्यो? अनि ती बिहार रक्षक देवताले भगवानलाई त्यो बालक सुम्पी भन्ने जान्ने बित्तिकै त्यो बालकलाई खाना आउँदैछ राक्षसनी। भगवानको हातमा पुगिसकेको कसैले खाएर हुँदैन भनेर बिहार रक्षक देवताहरूले रोके। हे राक्षसनी खबरदार, त भित्र बस्न पाउँदिनस्, तैँले खबरदार त्यो बालक छुन पाउँदिनस् गर्दै थिए। भगवानले सुन्नुभयो त्यो कुरा देवताले भनेको, छोडिदियाओ त्यसलाई, छोडिदियाओ, भित्र आउन द्याओ। भगवानले छोडिदियाओ भनेपछि राक्षसनीलाई भित्र आउने मौका पर्यो। अनि भित्र आएकी थिइन्। भित्र आइसकेपछि भगवानले जब ती भित्र आइन्, ती उपासिका चाहिँ डराएकी छिन्, अब यसले भगवानको हातबाट पनि खोसेर खाने हो कि के हो कि भनेर। त्यहाँबाट भगवानले त्यहाँनिर धर्म देशना गरिदिनुहुन्छ, तिमीहरूको अहिले यो इख अहिलेदेखिको होइन, तिमीहरूको पहिला यसरी सौता सौता भएदेखिबाट यसरी आएको हो। धर्मपद यमक वर्गमा आउँछ त्यो कुरा। अनि यसरी आएको, यसरी यो इख तिमीहरूले कसै गरी पनि मेटिँदैन। अहिले अब यसरी बालक खाँदै उसलाई मार्छ, अनि ऊ अर्को जन्म फेरि तेरा बालक खाँदै तँलाई मार्छ, फेरि उसले मार्छ, तिमीहरूको संसार यसरी घुमिरहेको छ। यो घुमेको संसार नै सनातन हो। के हो सनातन भनेको? एकले एक रिख हुन्छ, फेरि त्यस कारणले उता जन्मिन्छ, त्यो उसले उसलाई बदला लिन्छ, फेरि उसले उसलाई बदला लिन्छ। एक एउटा जलिरहेको स्वभाव धर्म नै सनातन हो। सनातन भनेको स्वभाव धर्म जलिरहेको, कारण कार्य कारण कार्य जलिएको धर्मलाई के भन्छ? नहि वैरे न वैराणी समन्ति द कुदाचन अवैरेन च कमन्ता एस धम्मो सनन्तनो। वैरै अरे वैरी शत्रुताले, वैरी भावले वैराणी शत्रुहरूलाई कसै गरी पनि नसमन्ती, अरे त्यसलाई समाधान गर्न कसै गरी सक्दैनन्। एउटा शत्रु त आफ्नो शत्रु छ भन्ने व्यक्तिलाई शत्रु भावले नै त्यसलाई निभाउने भने कसै गरी हुँदैन, हुन्छ त? अवैरेन च कमन्ता, शत्रु भाव भएर आएकालाई मित्रीले मात्रै त्यसलाई समाधान गर्न सक्छ, मित्रीले मात्रै समाधान गर्न सक्छ, शत्रुले हुँदैन। र मित्रीले मात्रै समाधान गर्नुपर्छ। आगोलाई आगोले कसै गरी निभ्दैन, आगोलाई पानीले निभाउनुपर्छ। ऊ आगो भएर आएको छ, आफू पानी हुनुपर्छ। नभए तिमीहरूको यो यस्तो संसार चाहिँ अझै कति लामो जान्छ जान्छ, तिमीहरू यो पृथ्वीबाट छुटकारा पनि हुन पाउँदैनौ। भगवानले भन्दै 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 त्यहाँबाट यसबाट छुटकारा हुने उपाय यो छ भनेर जब विपश्यना दिनुभएको थियो, राक्षसनी त श्रोतापन्न, काली त के होइन, तर ती उपासिका चाहिँ डराइराखेको थिइन्, यसले खान्छ कि खान्छ कि खान्छ कि, त्यो डरले गर्दाखेरि धर्ममा त्यति प्रीति हुन सकेन र तिनी चाहिँ श्रोतापन्न हुन सकेनन्, शरणागामी चाहिँ भइन् उपासिका। उपासिका चाहिँ शरणागामी भइन्, राक्षसनी चाहिँ श्रोतापन्न। काली माई के भइन्? श्रोतापन्न। अनि त्यहाँबाट श्रोतापन्न भइन्, उनलाई सोचाइ गरौँ, त्यो दानकोलाई एकछिन रोकेर यसलाई चाहिँ टुङ्ग्याम ल, यसको अलि लाभै गएछ, छोट्याउँछु भन्दा भन्दै लाभै गएछ, त्यो कालीको अझै छ नि त, बल्ल श्रोतापन्न हुँदैछन्। अनि त्यतिखेर ती कालीलाई सोचाइ पऱ्यो, अहो मैले अब कुनै प्राण हत्या गर्दिन, मैले प्राण हत्या नगरेपछि मेरो जीविका अब कसरी गर्ने सोचाइ त्यता गयो। अब त म बरु मरे मर्छु, मैले कुनै प्राणी त मार्दिनँ नि, अब त मरे मर्छु, कुनै प्राणी त मार्दिनँ, अब मेरो जीविका कसरी गर्ने भन्दा उनको जीविकाको उपाय छैन। छ त हो, त्यो देख्नुभयो भगवानले। अनि ती उपासिकालाई, हे उपासिका, अहिले तिमीलाई यो धर्म सुनेर कस्तो भयो? भगवान मलाई बहुत शान्ति भयो भगवान, आजबाट अझ तगे बुद्धञ्च शरणं गत, म भगवानको शरण पर्छु, धर्मको सङ्घको शरण पर्छु भनेर शरणगामी लिन्छन्। अनि यता श्रोतापन्न भएकी थिइन्, तिनलाई ती बालक लिएर लु काली तिमी यसैलाई खाना आएकी होइन हौ लौ भनेर भगवानले कालीको हातमा दिनुहुन्छ श्रोतापन्न भएकी काली। अनि काली पुरा आँखाभरि आँसु जस्तो भनेर भगवान हजुरको जस्तो दर्शन पाइसकेका व्यक्ति को चाहिँ मूर्ख भएर रहन्छ र भगवान, हजुरको उपदेश सुनिसकेका व्यक्ति अझै पनि मूर्ख रहने भने को हुन्छ र भगवान? म अज्ञानता र सद्गुरु नभेट्दा र भगवान जस्ता व्यक्ति मैले भेट्न नपाउँदाखेरि म यो मूर्खता भएर बालक घातिनी भएकी थिएँ भगवान, कति जन्म यसरी मैले पनि मार्दै आएँ, यिनले पनि मलाई मार्दै आइन्, अबदेखिबाट म कहिले पनि कुनै जन्म पनि प्राण हत्या मबाट हुँदैन। बहिनी तिम्रो छोरी तिम्रो छोरो तिमीले नै राख ल, म अब तिम्रो छोराको म सुरक्षा गर्नेमा चाहिँ छु, अब म उनको हानि पुर्याउनेमा तिमीहरूको हानि पुर्याउनेमा म छैन। आजसम्म मेरो जति गल्ती भयो बहिनी मलाई क्षमा गर। कालीले क्षमा मागिन्। अनि त्यहाँबाट भगवानले यिनले पनि क्षमा मागिन्, अब यिनले कुनै प्राण मार्दैनन्, प्राणी यिनको जीवनभर अब प्राण हत्या यिनले गर्ने छैनन्। त्यसो भए यिनलाई चाहिँ अब खानालाई दुःख हुन्छ, तिमीले तिम्रो घरबाट कुनै चिज समय समयमा खाना दियौ भने यिनको लागि कल्याण हुन्छ भनेर भगवान त्यो काम म गर्छु भएर काली र उनी त्यहाँबाट साथी भए। साथी साथी भए घरमा राखिन्, घरको छेउमा राखिन्, तिमी यहाँ बस मैले तिमीलाई दिनु खानेकुरा दिन्छु। अनि बस्छिन्, त्यो ढिकी ड्याङ ड्याङ कुटेको आवाज कान फुट्ला जस्तो हुन्छ अरे, म त यहाँ बस्न सक्दिनँ, यो आवाज खप्न सक्दिनँ। त्यसो गाउँको छेउमा भनेर एउटा त्यो उनी बसेको गाउँ ठुलो गाउँ थियो, त्यो गाउँको छेउमा बेरा बाहिरपट्टि एउटा बुट्टामा जग्गा दिन्छन्। अनि जग्गा दिन्छन् टाइम टाइममा त्यहाँ अब उनले भोजनहरू खाने वस्तु पुर्याइदिन्थिन्। त्यसरी पुर्याइदिन्थिन्। गर्दा गर्दै पछि कालीको मनमा भयो, मैले त मौसम विचार गर्ने ज्ञान मसँग छ, यो साल पानी कसरी पानी बर्सिन्छ, कहाँ धेरै बर्सिन्छ, कस्तो प्रकारको पानी बर्सिन्छ, कस्तो प्रकारको अन्नलाई तागत दिने पानी हुन्छ, के अन्न रोपेदेखि धेरै उब्जनी हुन्छ भन्ने जान्ने ज्ञान चाहिँ त्यो कालीमा थियो। अनि उनले पनि मेरो साथीलाई मैले गुण तिर्छु भनेर, अनि उनले पनि हे साथी यो साल पानी अलिकति कम्ती छ, नदीका किनार हुँदी तिमीले धेरै खेतीबारी किनारमा गर, नदीका किनारमा यिनी यिनी चिज रोप त तिम्रो राम्रो फल्छ भन्दा त्यसै गरेर रोप्दाखेरि त सबभन्दा उनको फल्यो। कहिले यो साल चाहिँ पानी धेरै छ, तिमी किनारतिर केही पनि नरोप है, तिमी अलिकति उच्च जग्गामा यस्तो प्रकारको चिजहरू रोप्ने गर, जति सक्छौ यिनी चिज रोप, जति भएका मान्छे लगाएर रोप्छन् त्यहाँबाट त उनको धेरै फल्छ। त्यसो गर्दा गर्दै 2-4 वर्षमै कालीको साथी त माजन्नी भइन्, के भइन्? अनि अरूले देख्छन् अस्तिसम्म त्यति साह्रो थिएन, अहिले यसले जे गरे पनि सफल हुन्छ, जे काम गरे पनि सफल हुन्छ, यो कसरी होला भएर आएर होइन तिमीले कसरी चाहिँ जान्दछौ यो पानी पर्दैन भन्ने साल पहिल्यै जानेर नदीको किनारमा ढम्मै रोप्छौ, अब यो साल पानी पर्छ भन्ने पनि जानेर पर्वतमा रोप्छौ, जे तिमीले रोप्यो तिम्रो चाहिँ बहुत फली फाप्छ, कसरी गर्छौ? काली छिन् नि मेरी साथी काली, तिनले मलाई यसरी बताइदिन्छन्, कहाँ छिन् फल्लो ठाउँमा, के दिन्छौ त, मैले यिनी यिनी दिन्छु। अनि अरूले पनि लोभले गर्दाखेरि कालीलाई खानेकुरा मात्रै नभएर धुपबत्ती पनि जान थाले। ए काली लौ न गर्दा गर्दै अलि सानाले चाहिँ माता पनि भन्न थाले। के भन्न थाले? माता पनि भन्न थाले। अनि त्यहाँबाट लौ न हामीलाई पनि देऊ न, हामीलाई पनि भनिदेऊ न, हामीलाई पनि आफ्नै छोरी छोरी जस्तो सम्झ्यौ भन्दै अनि त्यसरी कालीले अरूलाई पनि भनिदिँदै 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 त्यो गाउँ धेरै विकास भएर गयो। अनि त्यहाँ त्यो गाउँका उहाँहरूको पालामा पनि त्यसै चलो, छोराछोरीको पालामा पनि त्यसै चलो, नाति नातिनाको पालामा पनि त्यसै चलो, नाति पनातिको पालामा पुग्दाखेरि कालीलाई किन त्यसरी गएर मागेका, के कारणले भन्ने कारण बिर्से, इतिहास मेट्यो।
तर मान्ने रटना चाहिँ रह्यो। काली भने के अरे, यिन त राक्षस अरे नि, राक्षसबाट त खुन पनि खान्छन्, गएर भोग चढाम भनेर कतिपयले गएर कुखुरा पनि काट्न थाले। के गर्न थाले? बिचरा श्रोतापन्न हुन्, मारेर दिने भने खान्छन् त, श्रोतापन्न भइसकेकी हुन्, उनले पनि मार्दैनन्, अरूले मारेर दिएकामा पनि खान्छन् त। पछि गर्दा गर्दै बिचरा श्रोतापन्न कालीलाई पनि रगतले रङ्ग्याउनेमा पुग्न थाले। जब मान्छे बौलाएपछि त्यसरी बौलाछन्। त्यहाँदेखि बौलाउँदै आएका विवेक ज्ञान भएका व्यक्तिले के कारणले हो, किन माने भनेर खोजी गर्ने व्यक्तिले त खोजी गरे, मेसो पाए, अनि त्यसलाई कुन तरिकाले तिनलाई खिलाउने हो त्यही अनुसारले गर्न थाले। खोजी नगर्ने व्यक्ति, अन्धविश्वासमा लाग्ने व्यक्ति अन्धैमा पनि बगे कि बगेन? बगे। भगवानको पालामा त्यसरी आएको। र भगवानले भन्नुभएको वैरी वैरिताले, शत्रुताले कसै गरी पनि शत्रुतालाई निभाउन सकिँदैन। शत्रुताले शत्रुतालाई हुन्न, शत्रुतालाई मित्रीले मात्रै हुन्छ। त्यही भएर प्राण हत्या गर्दिन भन्ने बित्तिकै मित्री हुनु। के हुनु? प्राणीमा मित्री हुनु हो। त्यो मित्रीले गर्दा आफूलाई पनि जन्मेपछि नै मित्री दृष्टिले हेर्छन्, राम्रा दृष्टिले हेर्छन् र देख्दै रिस उठ्दो देख्दैनन् अरूले पनि। त्यसकारण आफूले पनि मित्री दृष्टिले हेर्नु। त्यस्तै चोरी कर्म व्यभिचार आदि यिनी नगरिकन, झुटा वचन माद्य पदार्थ सेवन नगरिकन शील पालन गरिदियो भनेदेखि त्यो शील पनि दानमा लगाइदिनु। त्यो शील पनि कहाँ लगाइदिनु? दानमा लगाइदिनु। यसलाई त धेरै दिन तानेर हुने रहेनछ, आज आखिरीमै पुर्याउनु पर्छ यो देशनालाई। भोलि त आखिरी दिन होइन त, भोलि त आखिरी दिन हो। त्यसो हुँदाखेरि अहिले यो देशना चाहिँ टुङ्ग्याउँछ। तमहरूलाई कतिको भोक लागेछ? भोक लागेछ? पुरा टाठिनु भएको छ त अहिले त। र दानमा शील पनि लगाइदिनु। शील लगाएर शीलम वा दशनेन सम्पन्नो, शीलम शील लगाइएर दशनेन सम्पन्नो, दर्शन सम्पदाय, अरे दर्शन सम्पदाय भनिएको स्वयं दान गर्ने दानीदाताले दान गर्ने बेलामा दान नगर्दै पहिले नै आफ्नो आफ्नो खन दान नगर्दै हेर्नु, अहिलेको त्यो श्रद्धा म होइन, मेरो होइन, कुनै सत्त प्राणी होइन भनेर यसरी आफ्नै ज्ञानले हेर्नु अरे। भनेको सुनेर अँ भनेको र देखेर अँ भनेको मिल्छ त? हेर्नु, खन्दलाई हेर्नु अरे पहिला हेर्नु। हेर्दै जाँदाखेरि श्रद्धा पनि म होइन, चेतना पनि म होइन, श्रद्धा पनि अनित्य, चेतना पनि अनित्य हो, यो रूप पनि अनित्य, जुन उत्पत्ति हुन्छ मन अनित्य, जुन मन रूप उत्पत्ति हुन्छ अनित्य। यम धम्मम यम यम धम्मम, जुन जुन धर्महरू उत्पत्ति उत्पत्ति हुन्छन् तम तम धम्म निरुद्ध धम्मन्ति, ती सबै निरोध मात्रै छ, बिग्रिने मात्रै छ भनेर उत्पत्ति विनाश ज्ञानले देखेको ज्ञानले पनि परिपूर्ण भइदिनु। आर्य दान। के दान हो? आर्य दान। त्यसो हुँदाखेरि दान गर्ने दिन दान नगर्दै पहिल्यै विपश्यना पनि गरेर आउनु अरे। त्यो विपश्यनाभित्र समाधि सँगसँगै आउँछ कि आउन्न? पानी ल्याउनुहोस् त भनेर माग्यो भने पानी मात्रै ल्याउनुहुन्छ कि गिलास पनि ल्याउनुहुन्छ? गिलास बिना पानी मात्रै अछट्टै ल्याउन हुन्छ? पानी ल्याउनुहोस् त भन्दा के सँगसँगै आउँछ? विपश्यना गर्नुहोस् त भन्यो भने के सँगसँगै आउँछ भन्दा समाधि सँगसँगै आउँछ। समाधि के हो? र यसरी जब विपश्यना दर्शनेन सम्पन्न हो, हेर्छु भनेर त्यसमा ध्यान दिएको एकाग्रता समाधि, देखिएको प्रज्ञा, शील समाधि प्रज्ञा तिनटै लगाइदिनु अरे। दर्शन सम्पदा जब खण्डको उत्पत्ति देख्दै गएपछि हो त्यो श्रद्धा पनि अनित्य, चेतना पनि अनित्य, खण्ड पनि अनित्य, बन्ने पनि अनित्य, बिग्रिने पनि अनित्य, सबै अनित्यलाई देख्दै गएपछि फेरि जन्मे पनि यही अनित्य हो। राजा नै भए पनि के हो? अनित्य। देवता भए पनि के हो? आखिरी निचोड त यही पञ्चखण्ड बन्ने बिग्रिने मात्रै छ। राजा भन्नु, देवता भन्नु, के भन्नु, सबै एउटा प्रज्ञप्ति हो। परमार्थमा त बन्ने बिग्रिने मात्रै रहेछ। हो त्यो बन्ने बिग्रिन मनन गरिसकेपछि अरे कामेषु विनय गेधम, कामेषु रूप शब्द गन्ध रस स्पर्श धम्म भन्ने यी पञ्च काम गुणमा, कामेषु घर परिवार छोरा छोरी धन सम्पत्ति इत्यादिमा तानिने पञ्च काम गुणमा गेधम तान्नी राख्ने आसक्ति भइराख्ने स्वभावलाई विनय त्याग गरेर, तान्निनेमा आसक्ति हुने त्यसमा जोडिने यिनी क्लेशहरूलाई विनय त्याग गरेर चाहिँ दुःखबाट छुटकारा हुन पाम, छुटकारा मात्रै, मन चाहिँ छुटकारातिर मात्रै ढल्काएर सिर्फ यो पुण्यले के चाहियो भन्दा दुःखबाट छुटकारा हुन मात्रै चाहियो, जन्म मृत्युबाट छुटकारा हुन वा निर्वाण मात्रै चाहियो, अरू केही पनि चाहिएन। लौकिक कामगुणलाई विनय त्याग दिनु हो अरे। यसरी कामगुणलाई त्याग दिएर गरिएको पुण्य हो भनेदेखि नहि जातु गभसेय पुनरेति, त्यो दान चाहिँ फेरि जन्म दिनेवाला होइन अरे, त्यो पुण्य निर्वाण दिनेवाला हो। त्यो पुण्य के को लागि हो? निर्वाण दिनेवाला हो। हो यसरी दान गरियो भनेदेखि त्यो दानलाई विवट्ट दान भन्छ। विवट्ट दान। अहिले यिनी दृष्टि यिनी तृष्णासँगै भएको दान चाहिँ वट्ट निश्चित दान, घुम्ने दान। विवट्ट भनेको घुम्नेबाट छुटकारा हुने दान। त्यसकारणले दान गरियो भने पनि तपाईँ हामीमा विवट्ट दान हुन जरुरत छ कि छैन? दान गर्न जान्नुभयो? दिट्ठिञ्च अनुपगमा शीलवा दर्शनेन सम्पन्नो कामेषु विनय गेदम नहि जातु गभसेय पुनरेति। दिट्ठिञ्च मिथ्या दृष्टिलाई अनुपगमा हटाइदिएर शीललाई राम्रो प्रकारले स्थापित गरिएर दर्शन सम्पद, दर्शन सम्पद, दर्शन समाधि प्रज्ञाले सम्पन्न परिपूर्ण भइएर कामेषु आफूले गरेको पुण्यको आधारबाट कामेषु पञ्च काम गुणमा तानिने घर परिवार छोरा छोरी धन सम्पत्ति यो गर्न पा ऊ गर्न पा अर्को जन्म यस्तो हुन पा तिनी पातिर सबैलाई विनय त्यसलाई त्याग दिएर दान गरिएको पवित्र चेतना छुटकारातिर ढल्काइएको छ भने नहि जातु गभसेय पुनरेति, फेरि गर्भवासमा जाँदैन अरे, फेरि गर्भवासमा जाँदैन। हो यो खाले पुण्य अहिले जो दानीदाताहरूले आफूले गरिएको यो दानको चेतनालाई मिथ्या दृष्टि नलगाइकन तृष्णामा नतानिकन दुःखबाट छुटकारा हुन पाम भन्ने चेतना राखेर सबैले साधुकार गर्नुहोस्।